देख्दा विपरीत ध्रुव जस्तो देखिने तर समान एजेण्डा बोकेका दुईजना नेतृत्वबीच भेटघाट भएको छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। अब सर्वसाधारणहरूमा एउटा नेकपा माओवादी केन्द्र जसले आफूलाई मुलुकमा गणतन्त्रको मसिया ठान्छ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी जसले आफूलाई मुलुकमा आफूलाई राजतन्त्रको एकमात्र ठेकेदार ठान्छ। तर देख्दा विपरीत जस्तो देखिए पनि दुवैको शक्ति केन्द्र एउटै हो र दुवैमा धेरै कुराहरू एजेन्डागत रूपमा दुवैमा समानता छन्। एजेन्डागत रूपमा नेकपा माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीका धेरै कुराहरू मिल्छन्। अब त्यो भन्दा फेरि सर्वसाधारणलाई आश्चर्य लाग्ला कसरी मिल्छ होइन। राप्रपा भनेको त अब राजा ल्याउन भनेर लागेको पार्टी होइन, माओवादी भनेको त यो मुलुकमा राजा फाल्न लागेको पार्टी। जनतामा यो म्यासेज चाहिँ फैलाइएको छ, तर वास्तविकता त्यो होइन। मैले पटक पटक भनेको छु, नेपालमा गणतन्त्र नेपालमा सेनाले ल्याएको, बेबी किङ र कल्चरल किङ राजाले अस्वीकार गरेपछि सेनाले राजालाई छोडिदियो र अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ राजाले अस्वीकार गर्नुभयो। त्यसपछि मुलुकमा प्रस्तावित गणतन्त्र घोषणा भयो। र दुवैको एजेण्डा कहाँनिर मिल्छ भने जस्तो जनमतसंग्रह, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राजा हिन्दू राष्ट्र राजतन्त्रको विषयमा जनमतसंग्रहको एजेण्डा बोकिरहेको छ। तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको दस्तावेज हेर्नुहोस्। र यो विषय बेला बेलामा पुष्पकमल दाहालले पनि जनमतसंग्रहको एजेण्डा बेला बेलामा उठाउनुहुन्छ र यो जनमतसंग्रहको एजेण्डा सबैभन्दा तीव्र रूपमा उठाउने राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रजी पनि हो, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाजी पनि हुनुहुन्छ। र जनमत सङ्ग्रहको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादी केन्द्र एकै ठाउँ छन्। जस्तो त्यति बेला माओवादी केन्द्र थिएन, एकीकृत नेकपा माओवादी थियो र हेटौँडामा माओवादीको अधिवेशन हुँदै थियो या यस्तै राष्ट्रिय परिषदको बैठक के थियो, त्यहाँ प्रचण्डजीले सीमामा जनमतसंग्रह भनेर उठाउनुभयो, मुद्दा उठाउनुभयो र त्यसको प्रतिरोध माओवादीकै नारायण काजी श्रेष्ठले गर्नुभयो। अब जनमतसंग्रहको एजेन्डामा पश्चिमा एजेन्डामा, जनमतसंग्रहको पश्चिमा एजेन्डामा राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादी बीचको कहाँनिर समानता छ भने सिक्किममा पनि संविधान सभा मार्फत पहिला संविधान सभाको निर्वाचन भयो। त्यसपछि संविधान सभा मार्फत त्यहाँ पनि राजाका अधिकारहरू कटौती गरिए, चोग्यालका अधिकारहरू कटौती गरिए र राजाका अधिकारहरू कटौती गरेपछि अब सिक्किम एउटा सानो राष्ट्र थियो, त्यसलाई सिक्किम उनीहरूले भारतमा विलय गर्ने निर्णय गरे। त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यो यो विषय सिक्किम फुटाउ र हत्याउ भन्ने पुस्तकमा पनि तपाईँले यी कुराहरू हेर्न सक्नुहुन्छ। र बीपी कोइरालाका अन्तर्वार्ताहरूको सङ्गालो जो भोला चटर्जीले लिएको त्यसमा पनि तपाईँहरूले चाहिँ के भन्दा हेर्न सक्नुहुन्छ। त्यसपछि सिक्किममा संविधान सभा मार्फत सिक्किम विलय भइसकेपछि तत्कालीन अमेरिकी राजदूतले भारतलाई जनमतसंग्रहको सुझाव दिए। त्यो आरके यादवले मिसन र भन्ने पुस्तकमा लेखेका छन्, सिक्किम सम्मेलन र नेपालको तराई विभाजन भन्ने शीर्षकमा रका पूर्व निर्देशक आरके यादवको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि 1974 अप्रेल 14मा सिक्किममा जनमतसंग्रह गराइयो र जनमतसंग्रह मार्फत सिक्किम भारतमा विलय गराएको कुराको अनुमोदन गरियो। त्यो आरके यादवले नै लेख्नु भएको छ, त्यो अहिले गएर लेखेको कुरा होइन। अब रका पूर्व निर्देशक आरके यादवले आफ्नो पुस्तक मिसन रमा नै यो कुरा लेख्नु भएको छ भनेपछि अब योभन्दा आधिकारिक त अरू कुरा हुँदैन। त्यसपछि जनमतसंग्रह मार्फत त्यहाँको संविधान सभाले गरेको निर्णयलाई अनुमोदन गरियो। जस्तो नेपालमा के रह्यो भने वास्तवमा अब दरबारको अहिले जो मैले यो प्रसङ्ग किन ल्याएँ भने माओवादी राप्रपा र माओवादीको नसो पश्चिमाहरूसँग एउटै छ भन्ने कुरा मैले कहाँनिर ल्याएको भन्दा एजेण्डा देख्दा फरक जस्ता देखिन्छन् तर यिनीहरू एउटै हुन् होइन। मैले यो किन ल्याएको भने नेपालमा राजाले निकास खोजिरहेका थिए, जस्तो राणा भाटलाई उहाँले प्रधानमन्त्री बनाउँदै हुनुहुन्थ्यो। अब दरबारकै घेराले राणा भाटलाई बिच्काइदियो, किनभने सभामुखको राजीनामै नमागेको राणा भाटको सभामुखको राजीनामा पशुपति भक्त महर्जनले मागिदिए, त्यो राजालाई नै थाहा थिएन। अब त्यो भइसकेपछि अब गिरिजा पनि दिल्ली पुगे, दिल्ली पुग्ने वातावरण बनाइयो। अब प्रचण्ड पनि के भन्छ, जस्तो वामदेवजीले भन्नुभएको छ, मैले प्रचण्डसँग कुरा गरेर सेफ ल्यान्डिङको लागि 14 पटक राजासँग दर्शन भेट मागेँ, पशुपति भक्त महर्जन र टिका धमलाले त्यो कुरै सुन्दैनन्। अनि त्यसपछि प्रचण्डलाई पनि यिनीहरू दिल्ली पुर्याइदिए भने त्यही घेरा हो। यो 12 बुँदे सम्झौता गराउन दिल्ला जसले गिरिजा सात दल र माओवादीलाई एक ठाउँमा ल्याउने वातावरण बनाइदियो, त्यो त्यही दरबार राजा, मैले त्यही भएर राजा र राजा वरिपरिको घेरालाई फरक रूप भन्ने गरेको छु। त्यही राजा वरिपरिको घेरा लियो गिरिजाप्रसाद कोइरालालाई दिल्ली पुर्याइदिएको पनि। जस्तो गिरिजाप्रसाद कोइरालाले राजेश्वर देवकोटालाई पनि प्रधानमन्त्री स्वीकार्नु भएको थियो, त्यो 5 बुँदे सम्झौता गिरिजाप्रसाद कोइराला र राजेश्वर देवकोटाको हस्ताक्षरको 5 बुँदे सम्झौता पशुपति भक्त महर्जनलाई दिएको, त्यो तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ होइन। र यो राप्रपा भन्ने त्यही गिरुवाले चलाएको छ, जुन गिरुवाले गिरिजालाई दिल्ली पुर्यायो हिजो, पुष्पकमल दाहाललाई पनि दिल्ली पुर्यायो, र जुन गिरुवाले 12 बुँदे सम्झौताको आधार दिल्लीमा तयार गरिदियो, अहिले त्यही गिरुवाले राष्ट्रिय प्रजातन्त्र भन्ने पार्टी चलाइरहेको छ र त्यही गिरुवाको वरिपरिबाट राप्रपा चलेको छ। रविन्द्र मिश्र त्यही पार्टीको उपाध्यक्ष हुनुहुन्छ। मैले यो इतिहासको यो प्रसङ्गमा किन जान खोजेको भन्दा यो भेट जो राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीको यो भेटलाई जसले अनौठो मानेका छन्, यो अनौठो चाहिँ होइन। अनि यो अनौठो किन होइन भन्दा दुइटैको केन्द्र एउटै हो। मैले यो जुन शक्तिले 12 बुँदे सम्झौता गर्ने वातावरण निर्माण गर्यो, राजालाई घेराबन्दी गरेर दिल्ली पुर्यायो, त्यही शक्तिसँग जोडिएको छ राप्रपा। र सुरुमा जस्तो रविन्द्रनाथ शर्मा र कमल थापालाई किकआउट गर्न पनि, रविन्द्रनाथ शर्मा र राजेश्वर देवकोटालाई किकआउट गरेर त्यहाँ कमल थापालाई केन्द्रमा ल्याउनु पनि त्यही घेराले भूमिका निभाएको थियो। पछि कमल थापालाई किकआउट गरेर राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनाउनु पनि त्यही घेराले चाहिँ के भन्दा भूमिका निभाएको थियो। र त्यही घेराले हो गिरिजाप्रसाद कोइराला र प्रचण्डलाई दिल्लीमा 12 बुँदे सम्झौताको अवस्थामा पुर्याएको पनि, र आज रविन्द्र मिश्रलाई प्रचण्डसँग भेटघाट गर्न पनि त्यही घेराले लगेको छ। र अब उहाँहरूको दुइटैको जन्मसङ्ग्रहको एजेण्डा कहाँनिर छ भने, जस्तो नेपालमा संविधान सभाको भयो, 12 बुँदेमा त राजा फाल्ने कुरा त थिएन, धर्मनिरपेक्षता पनि थिएन, सङ्घीयता पनि थिएन, गणतन्त्र पनि थिएन। त्यो त दल र राजा बिचको एउटा के भन्दा राजाले अब आफ्ना अधिकारहरू अलिकति कटौती गरेर दलहरूलाई सत्ता सुम्पने र दलहरूले त्यसैमा कम्प्रोमाइज गर्ने भन्ने थियो। तर के भइदियो भने संसद पुनर्स्थापनापछि त्यही सभामुख राणा भाटलाई सभामुख बनाइएन, नियोजित रूपमा सिआइएले र क्रिस्चियन मिसनरीले सुभाष नेम्बाङलाई सभामुख बनायो र त्यसमा भूमिका गिरिजाप्रसाद कोइरालाले खेले। र किन भन्दा सभामुख राणाभाट भएको भए धर्मनिरपेक्षता घोषणा हुँदैन थियो, त्यसकारण मरे संसद पुनर्स्थापना भयो, तर त्यही संसदको सभामुख राणाभाट पुनर्स्थापित हुनु भएन। यहाँबाट हेर्नु षड्यन्त्रको। र जेठ 4 गते संसदमा चोर बाटोबाट धर्मनिरपेक्षता घोषणा गरियो र अब माओवादी त राजतन्त्रको इस्युमा त्यहीँ आएको, अब यो सबैलाई जगजाहेर छ, 84 सिट लिएर त्यहीँ आएको। धर्मनिरपेक्षता चोर बाटोबाट कृष्ण सिटौला र तत्कालीन सभामुख सुभाष नेम्बाङको अब चोर बाटोबाट यिनीहरूको मिलोमतोमा घोषणा गरियो इसाई मिसनरी योजना अनुसार होइन, यी दुईटाले घोषणा गरेर त्यसलाई संसदको रेकर्डमा रह्यो। संसदको रेकर्डमा रहिसकेपछि अब पछि सबैले हरियो डलर चाहिँ खाइसकेका थिए, त्यसको बारेमा कोही पनि बोलेन। त्यसपछि अन्तरिम संविधान आयो। अन्तरिम संविधानमा लाई माइती घरमा जलाएपछि उपेन्द्र यादवले त्यसको नेतृत्व गरे। मधेसी जनअधिकार फोरमको लाहानमा 4 वर्ष बच्चाको हत्या गरियो। त्यो हत्या गर्ने काममा राम कार्की र मातृका यादव थिए र त्यसपछि तराईमा एउटा मधेस नामको मुभमेन्ट उठाइयो र सङ्घीयता भन्ने एजेण्डा त्यहाँ फिट गरियो। र त्यसपछि राजासँग अमेरिकनहरूले बार्गेनिङ गर्न थाले, बेबी किङको कुरा ल्याइरहे। तत्कालीन अमेरिकी राजदूत जेम्स एफ मोरियाटीले नेपालबाट विदाई भएर जाँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजाप्रति बोलेको अभिव्यक्ति त तपाईँहरूले रेकर्डमा हेर्न सक्नुहुन्छ। राजाले त्यो कुरा अस्वीकार गर्नुभयो। त्यो तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाल, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइरालाकी छोरी सुजाता कोइरालाहरूले अमेरिकन एजेन्डाको बेबी किङ बोकेर हिँडिरहे। त्यो नमानेपछि बाबुरामलाई सांस्कृतिक राजा भन्न लगाइयो। र यो बेबी किङ र सांस्कृतिक राजाको बारेमा राप्रपा भन्ने काहीँ पनि तपाईँले बोलेको देख्नुहुन्न। उसले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको उसले के भन्छ जन्मसङ्ग्रहको माग गर्छ, जुन कुरा हेटौडाको तत्कालीन नेकपा जो त्यति बेला एकीकृत नेकपा भनिन्थ्यो, ए नेकपा माओवादी थियो, अहिले माओवादी केन्द्र छ, त्यसका हेटौडामा हेटौडा अधिवेशनमा अथवा हेटौडाको विस्तारित बैठक हो या अधिवेशन हो त्यो मलाई चाहिँ, तर एउटा विस्तारित बैठक या अधिवेशन एउटा थियो, त्यसमा प्रचण्डले सीमामा जन्मसङ्ग्रह भने। यो दुईटा एजेण्डा किन आएको छ भन्दा जस्तो यहाँको संविधान सभाले घोषणा गरेका एजेन्डाहरू जनताबाट अनुमोदन भएको छैन। जसरी सिक्किममा संविधान सभा मार्फत सिक्किम भारतमा विलय गर्ने कुरा अनुमोदन भएको थिएन, त्यसकारण 1974 अप्रेल 14 मा जन्मसङ्ग्रह मार्फत अनुमोदन गराइयो। त्यस्तै नेपालमा पनि जन्मसङ्ग्रह मार्फत सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता अनुमोदन गराउने एजेण्डा त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली काङ्ग्रेसका नेपाली सेनाका तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालले संविधान सभामा पेश गरेका छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो एजेण्डा बोकिरहेको छ। हेर्नुहोस् है, त्यसैले जन्मसङ्ग्रहको एजेन्डामा प्रचण्ड र रविन्द्र मिश्रजीहरू एकै ठाउँ हुनुहुन्छ। किन एकै ठाउँ हुनुहुन्छ भन्दा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको एजेण्डा जनताबाट त अनुमोदन भएको छैन। जनताबाट अनुमोदन नभएको एजेन्डालाई अनुमोदन गर्नका निमित्त उहाँहरू एकै ठाउँ हुनुहुन्छ र यो एजेन्डा बेला बेलामा नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइराला पनि हिन्दू राष्ट्रको जन्मसङ्ग्रहको एजेन्डा बेला बेलामा बोलिराख्नुहुन्छ होइन। यो जस्तो शङ्कर भण्डारीहरू पनि यो एजेन्डा बोलिराख्छन्, जसको सम्बन्ध पास्टर लोकराज भण्डारीसँग छ र उहाँ देख्दा खुमबहादुर खड्काको केन्द्रमा बसेर हिन्दू आवरणमा देखिनु भएको छ, तर उहाँको मिसन भनेको केबी रोकाएर काङ्ग्रेसका शङ्कर भण्डारीको मिसनमा तात्विक भिन्नता चाहिँ छैन। यसमा चाहिँ तपाईँहरू चाहिँ नअल्मलिनु होला। त्यसैले यो जनमत सङ्ग्रह सबैको साझा एजेन्डा छ। तपाईँहरूले हेर्नुहोला, आरके यादव जो भारतीय गुप्तचर संस्था रहेका पूर्व निर्देशक हुनुहुन्छ, उहाँले आफ्नो मिसन र भन्ने पुस्तक लेख्नु भएको छ। त्यसमा सिक्किम सम्मेलन र नेपालको तराई विभाजन भन्ने शीर्षक छ। सिक्किम भारतमा विलय गरिसकेपछि, बङ्गलादेश पूर्वी पाकिस्तान टुक्राइसकेपछि जो इन्दिरा गान्धीको नेपालको तराई विभाजन गर्ने योजना र सिक्किममा जन्मसङ्ग्रह अमेरिकी राजदूतको सल्लाहमा हामीले गरेका हौँ भनेर चाहिँ नि जो आरके यादवले भन्नुभएको छ, त्यही जन्मसङ्ग्रहको एजेन्डा नेपालमा संविधान सभा मार्फत सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको घोषणा गरियो, तर त्यो अनुमोदन भएको छैन। त्यसको अनुमोदनका लागि जन्मसङ्ग्रहको एजेन्डा आवश्यक छ र त्यो जन्मसङ्ग्रहको एजेन्डा मैले अघि नै भने जुन तत्त्वले गिरिजाप्रसाद कोइराला र प्रचण्डलाई बाह्रबन्दे सम्झौताको आधार निर्माण गर्ने वातावरण बनाएर दिल्लीमा पुर्यायो, त्यही राजा वरिपरिको घेराले चलाएको राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेन, यसका उपाध्यक्ष जो रविन्द्र मिश्र अहिले र प्रचण्ड बीचको जो भेटघाटको तपाईँहरूले चर्चा परिचर्चा गर्नुभएको भएको छ, त्यो त्यति धेरै चर्चा परिचर्चा गर्नु जरुरी छैन। उहाँ यो राप्रपाको राजतन्त्र हिन्दू राष्ट्र भन्ने स्टन्ट हो हैन, स्टन्ट हो र उहाँहरूको मूल उद्देश्य भनेको यसलाई जन्मसङ्ग्रहमा लगेर सदाको लागि नेपालमा जस्तो जन्मसङ्ग्रहले अनुमोदन गरेपछि त नेपालमा हिन्दू राष्ट्रको एजेन्डा पनि सदाको लागि सकियो, राजतन्त्रको एजेन्डा पनि सकियो र सङ्घीयताको एजेन्डा पनि, किनभने त्यो त जन्मसङ्ग्रहले अनुमोदन गरेको हुन्छ। जस्तो अहिले सिक्किम स्वतन्त्रताको मुद्दा तपाईँले काहीँ पनि सुन्नुहुन्न। तपाईँले अब भारतका उत्तर पूर्वी राज्यहरूमा स्वतन्त्रताको कुरा सुनिराख्नु भएको छ, दक्षिण भारतमा स्वतन्त्रताको कुरा उठेको छ, अहिले केरलले छुट्टै सचिव चाहिँ नियुक्त गरेको छ, उसले आफूलाई अलग्गै के भन्दा मुद्दा उठाएको छ, खालिस्तानले स्वतन्त्रताको कुरा चाहिँ के भन्दा उठाउँछ बेला बेलामा। तर भारतले दिनदहाडै होइन, दिनदहाडै षड्यन्त्रपूर्वक विलय गराएको सिक्किममा स्वतन्त्रताको मुद्दा किन छैन भन्दा सिक्किममा 1974 अप्रेल 14 मा जनसङ्ग्रह मार्फत त्यसलाई अनुमोदन गरिएको छ। जस्तो दार्जिलिङले स्वतन्त्रताको मुद्दा उठाउँछ, मणिपुरले स्वतन्त्रताको मुद्दा उठाउँछ, आसामले स्वतन्त्रताको मुद्दा उठाउँछ, तर सिक्किमले किन उठाउँदैन? जबकि सिक्किम त एउटा छुट्टै अधिराज्य थियो, किन उठाउँदैन भने जनमत सङ्ग्रह मार्फत अनुमोदन गरिएको छ। र नेपालमा अब गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता त आयो। अब यो योजना धेरै पहिलेदेखि भारतको थियो। 8 सालमा भारतले तराई काङ्ग्रेस खडा गर्यो, त्यसपछि बीपी कोइरालाहरूले संविधान सभाको एजेण्डा बोके, त्यसलाई टङ्कप्रसाद आचार्य राजा महेन्द्रको चातुर्यताले त्यो संविधान सभाको एजेन्डालाई किनारा लगायो। किनभने त्यति बेला संविधान सभाको निर्वाचन नेपालमा भएको भए त्यति बेला नेपाल भारतमा विलय हुन्थ्यो। जस्तो वल्लभभाइ पटेलले त भारतले श्रीलङ्का, नेपाल र भुटानलाई भारतमा नगाभेर गल्ती गर्यो भनिरहनु भएको थियो र त्यति बेला एकातर्फ मातृका प्रसाद कोइरालाको समयमा नेपालमा भित्रिएका 18वटा चेकपोस्टहरू थिए, उत्तरी सीमा क्षेत्रमा भारतीय सैनिक नै थियो। अर्कोतर्फ अब त्यो समयको जनताको चेतना स्तर र अब त्यति बेला संविधान सभा भएको भए नेपाल सहजै रूपमा भारतले निल्ने देखिन्छ। अब त्यसलाई एकदम चातुर्यतापूर्वक राजा महेन्द्र र टङ्कप्रसादले किनारा लगाइदिनु भयो। त्यसकारण यहाँका इन्डो पश्चिमा अनुचरहरूले राजा महेन्द्रमाथि सबभन्दा बढी प्रहार गर्ने र टङ्कप्रसादको नामै नलिने अनि बीपीलाई महान देखाउनुको एउटा कारण चाहिँ यो छ। र अब यो राप्रपा भनेको पनि के हो भन्दाखेरि त्यही बीपी कोइरालालाई महान मान्ने पार्टी हो। जस्तो यसले राजेश्वर देवकोटाको नाम लिँदैन, के राजेश्वर देवकोटाको नाम किन लिँदैन भने राजेश्वर देवकोटा, कृष्णनिधि विष्टहरू भनेको टङ्कप्रसाद आचार्यको लाइनका नेताहरू, हेर्नुहोस् है। त्यसो भएको हुनाले उनीहरूले त्यो नाम लिँदैन। जस्तो उनीहरूले केशरजङ रायमाझीको नाम किन लिँदैनन् भन्दा केशरजङ रायमाझी माओ तुङलाई भेटेपछि पश्चिमालाई चेकअप गर्न जानुभयो। चेकअप गर्न गएको हुनाले अब बीपी कोइराला 33 सालमा फर्केको कुरालाई यो राप्रपा भन्नाले महान राष्ट्रवादी भन्छ। अब बीपी कोइरालालाई माओवादीहरूले पनि महान भन्छन्, सबैले महान किन भन्छन् भन्दा बीपी कोइरालाको नसो पनि पश्चिमासँग जोडिएको हुनाले महान भन्छन्। तर बीपी कोइरालाले 33 सालमा लिएको कथित राष्ट्रिय मेलमिलापको नीति त सूर्यप्रसाद उपाध्यायले 18 सालमा लिनुभएको थियो भने सुवर्ण शमशेरले 25 सालमै लिएको। तथापि सुवर्ण शमशेर 18 सालमा नेहरूको आड भरोसामा राजा महेन्द्रको हत्या गर्न खोज्नुभएको थियो र जो दुर्गानन्द झा मार्फत जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार भयो त्यो भारतीय योजनामा नेहरू मार्फत भएको थियो। त्यो किनभने नेहरू शमशेर जबरा त्यति बेलाका प्रधान सेनापतिले आफ्नो आत्मकथामा लेख्नुभएको छ। तथापि त्यसलाई पछि सुवर्ण शमशेरले आफ्नो त्यो गल्तीलाई महसुस गरेर उहाँले 25 सालमा त्यो बीपीले लिए 33 सालमा इन्दिरा गान्धीले नियन्त्रण गरेर तोकिदिइसकेपछि, अर्थात् इन्दिरा गान्धीले लात हानिसकेपछि, मैले यो लात हानिसकेपछि भन्ने शब्द किन प्रयोग गरिरहेको छु भने इन्दिरा गान्धीले वास्तवमा बस्न नदिएपछि यथार्थ कुरा त्यो हो होइन। उहाँ तथापि त्यो समयमा सिक्किम विलय भएको थियो, त्यसको प्रभाव पनि बीपीमा पऱ्यो होला। अब पूर्वी पाकिस्तान विभाजन गर्नु त उहाँ आफै सामेल हुनुहुन्थ्यो, किनभने हतियारहरू अब रका निर्देशक रामेश्वरनाथ काव र इन्दिरा गान्धीको सहमतिमा पूर्वी पाकिस्तान विभाजन गर्न हतियारहरू सप्लाई गर्ने काममा त अब बीपी कोइराला सामेलै हुनुहुन्थ्यो। चक्र बास्तोला र सुशील कोइराला दुई ट्रक हतियार बङ्गालको सीमामा लगेर दिएको कुरा त उल्लेख नै गर्नुभएको छ। र बङ्गलादेश दिनमान साप्ताहिकमा सायद 2028 सालको दिल्लीबाट प्रकाशित हुने दिनमान साप्ताहिकमा बङ्गलादेश सायद 28 को 32 साल हो है, त्यो चाहिँ हेर्नुपर्छ। यस दिनमान साप्ताहिकमा जुन एउटा अन्तर्वार्ता बीपीले दिनुभएको छ त्यो बीपी बाइबल काङ्ग्रेसमा पनि उल्लेख छ। प्रदीप गिरीले पनि त्यो आफ्नो सङ्कलित रचनामा चाहिँ उल्लेख गर्नुभएको छ। उहाँले बङ्गलादेश जो पूर्वी पाकिस्तान विभाजन भयो त्यसलाई आफ्नो आधा विजय भनेर चाहिँ अन्तर्वार्ता दिनुभएको छ बीपीले। त्यहाँसम्म त तपाईँ त्यही नै हो, बीपी त त्यही नै हो। त्यसैले बीपीलाई यी सबैले सेन्टर किन मानिरहेका छन् होइन? त्यो बीपी कोइरालाप्रतिको आस्था र उसका कारण होइन, त्यो शक्ति केन्द्रप्रतिको वफादारिताको हो। त्यसैले जस्तो रविन्द्र मिश्रजी सबैभन्दा बढी बीपीको नाम लिने पात्र हुनुहुन्छ होइन उहाँ, तर उहाँले केशरजङ रायमाझीको नाम किन लिनुहुन्न?
किनभने बीपी कोइरालाले 33 सालमा लिएको नीति त 18 सालमा केशरजङ रायमाझीले लिनुभएको छ, 18 सालमा काङ्ग्रेसका सूर्यप्रसाद उपाध्यायले लिनुभएको छ, 25 सालमा स्वर्ण शमशेरले लिनुभएको छ। त्यो कुरा उहाँहरू चाहिँ गर्नुहुन्न, होइन। त्यसले उहाँहरू के भन्दा बीपीको नाम लिनुहुन्छ। त्यसैले यो जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेका एजेन्डाहरू छन्, त्यो देख्दा बाहिर त अब राजा र हिन्दू राष्ट्रको आवरणमा देखिएको छ। उसले आफूलाई राजतन्त्रको ठेकेदार ठान्छ, होइन, राजतन्त्रको ठेकेदार ठान्छ। तर यही संविधान अन्तर्गत उसले शपथ पनि खान्छ, यो संविधान अन्तर्गत उसले सत्तामा पनि जान्छ र यो संविधानलाई उसले स्वीकारेको पनि छ, होइन। भनेपछि यो यस्तो, यो के हो भन्दाखेरि यो देशका वास्तविक राष्ट्रवादीहरूलाई, वास्तविक हिन्दू धर्मावलम्बीहरूलाई समाप्त गर्ने एउटा पश्चिमाहरूले खडा गरेको एम्बुस हो। त्यसैले यो माओवादी र राप्रपामा तात्विक भिन्नता छैन। जस्तो किन तात्विक भिन्नता छैन भने अब यो सैनिक जनरल चिनियाबहादुर बस्नेतले खुलासा नै गर्नुभएको छ। सेनाको जनरलले खुलासा गरेको कुरा अब त्योभन्दा अर्कोले त्यसको प्रतिवाद नगर्दासम्म हामीले तथ्यपूर्ण नै मान्नुपर्ने हुन्छ। जस्तो शान्ति वार्तामा माओवादी आयो, शेरबहादुरजी त्यति बेला प्रधानमन्त्री हुनुभयो, गिरिजाप्रसाद कोइरालाले होलेरी काण्डबाट राजीनामा दिनुभयो। अब डोल्पाको दुनै घटनामा सेनाको जो पहिलो माओवादी सदरमुकाम हमला हो त्यसमा सेनाको असहयोग र एक थरीको त्यो दुनै घटना घटाउनुमा अघोषित रूपमा सेना सामेल छ भन्ने कुरा पनि आयो। गोविन्दराज जोशी तत्कालीन गृहमन्त्रीले राजीनामा दिनुभयो, होइन, त्यहाँ काहीँ न काहीँ सेना संलग्न छ त्यो। र अब चिनियाबहादुर बस्नेतले लेखेको, किनभने उहाँ सैनिक जनरल हो, अब उहाँको प्रतिस्पर्धी कुमार फुदुङलाई त माओवादीले सभासदै बनाइसकेको छ। अब कुमार फुदुङ सुभाष नेम्बाङको बहिनी ज्वाइँ संसदबाट धर्मनिरपेक्षता घोषणा गर्ने, हेर्नुहोस् यो जालो कस्तो छ है। कुमार फुदुङको सबैभन्दा राम्रो सम्बन्ध दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबरा र राजा महेन्द्रको हत्याको समयका एडिसी शेरबहादुर मल्लका छोरा शान्तकुमार मल्लसँग, हेर्नुहोस् यो कनेक्सन कस्तो छ। यो राप्रपा भन्ने पनि त्यही छ, होइन। मैले यो राप्रपा र माओवादीलाई फरक रूपमा नहेर्नु होला, यो त्यही छ राप्रपा भन्ने। राप्रपा भन्नेहरूको नसो पनि त्यही छ, त्यही प्रज्वल शमशेरसँग छ, त्यही शान्तकुमार मल्लसँग छ, त्यही पशुपति भक्त महर्जनसँग छ, त्यही सागर तिमिल सिन्हाजीसँग होला, त्यही हाम्रो फणिराज पाठकजीहरूसँग होला। यो कनेक्सन पनि त्यहीँ छ र माओवादी हिंसाको कनेक्सन पनि त्यहीँ छ इन्टरनल रूपमा, होइन। त्यसकारण यो भेट अहिले जुन प्रचण्डका कटु आलोचक रविन्द्र मिश्रजीको यो भेट त्यही कनेक्सन अन्तर्गतको एउटा भेट हो। त्यसो भएको हुनाले प्रचण्डजी पनि एकदम प्रफुल्ल भएर अब राजा पनि अलि नरम भइदिया भए हुन्थ्यो, राजा महेन्द्र त बडो कुटनीति दूरदर्शी हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँले अहिले रविन्द्रजीसँग भन्नुभएछ। त उहाँले त्योभन्दा पहिला देख्नु भएको थिएन, बच्चा बच्ची हुनुहुन्थ्यो, केटाकेटी हुनुहुन्थ्यो उहाँ, एकता केन्द्रको महामन्त्री। अब त्यत्रो माओवादी हिंसा चलाउँदाखेरि उहाँले त्यो कुरा पढ्नु भएको थिएन, बुझ्नु भएको थिएन, देख्नु भएको थिएन। अहिले बल्ल 81 सालमा आएर उहाँले त्यो कुरा देख्नुभयो। त्यो के भन्दा त्यही गिरोहको होइन, त्यो जुन गिरोह मैले अघि नै तपाईँलाई भने त्यो गिरोहको, जस्तो चिनियाबहादुर बस्नेतले त्यहाँ लेख्नु भएको छ, जस्तो दाङ हमला हुनुभन्दा पहिला तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काले प्रधान सेनापतिले जानकारी दिनुभएको थियो माओवादीहरूले दाङ हमला गर्दैछन् भन्ने कुरा। तर उहाँ शशि भवनमा पूजा लगाएर बस्नुभयो, यो यस्ता कुराहरू मलाई नसुनाऊ भन्नुभयो। र दाङमा जो घटना हुँदै थियो त्यो विषयमा कुनै पनि आदेश सैनिक हेडक्वार्टरबाट गएन। त्यहाँका गुल्मपति उप्रेती सहित धेरैले ज्यान गुमाउनु पर्यो भनेर लेख्नु भएको छ। त्यो अहिले गैरेको लेखाइ होइन, सैनिक जनरल चिनियाबहादुर बस्नेतको लेखाइ हो। अनि अहिले गैरेले लेखाए त होइन, अनि सामान्य उसमा लेखेको त होइन त्यो। र के देखिन्छ भने दरबार हत्याकाण्डपछि दरबारका सेनाहरू जहाँ जहाँ सरुवा गरे त्यहाँ त्यहाँ योजनाबद्ध रूपमा चाहिँ आक्रमण गराएको देखिन्छ र त्यसै मध्येको एउटा आक्रमण थियो दाङ। त्यसकारण के भन्दा प्रज्वल शमशेर जबरा त सूचना पाएर पनि उनी मौन रहेका थिए, हेर्नुहोस्। र त्यही दरबार हत्याकाण्ड गराउने गिरोहसँग यो राप्रपाको नसो जोडिएको छ र माओवादीको नसो पनि त्यहीँ जोडिएको छ। अब यो अहिलेका नयाँ खरानी घसेका मण्डलीहरू, विशेष गरेर त्यो मण्डली गिरोह हाम्रो विचार समूह विरुद्ध आक्रोशित छ। त्यो मण्डली गिरोह हाम्रो विचार समूह विरुद्ध किन आक्रोशित छ भन्दा अहिले सडकमा देखिएको राजावादी र राष्ट्रवादी भन्ने यो मण्डली गिरोहलाई खरानी नगराइकन नेपालमा वास्तविक नेपाल एकीकरणको लिगेसीको न गोरखनाथ भैरवनाथ चन्दननाथ लिगेसीको हिन्दुत्वको एजेण्डा उठ्छ, न त नेपालमा रियल पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीको एजेण्डा उठ्छ। र सबैभन्दा खतरनाक भनेको यो मण्डली गिरोह हो। माओवादी चलाउने पनि यो मण्डली गिरोह हो। त्यसकारण यसको अन्त्येष्टि हो पहिला, हैन? पहिला रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन, कमल थापा, तपाईँको चाहिँ यो खालका राजावादी आवरणमा आएका यी कुख्यात मण्डलीहरूको पहिला समाप्ति हो। यिनीहरूको समाप्ति नगरेसम्म नेपालमा रियल एजेण्डा उठ्दैन। किन उठ्दैन भने 28 सालको नयाँ शिक्षा ल्याएर नेपालमा धर्म संस्कृति समाप्त गर्ने पनि यही मण्डली गिरोह हो। 2033 सालमा गुठी साट्ने व्यक्ति कानुन ल्याएर नेपालका मठ मन्दिरहरू समाप्त गर्ने पनि यही कुख्यात मूर्तिचोर मण्डली गिरोह हो। यो बुझिराख्नुहोस्। र माओवादी हिंसालाई सहयोग गर्ने पनि यही मण्डली गिरोह हो। र दरबार हत्याकाण्डको मूल एजेन्डालाई, दरबार हत्याकाण्डको मूल षड्यन्त्रलाई ढाकछोप गर्नका निमित्त हैन कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने पनि यही मण्डली गिरोह हो। जस्तो अहिले कस्ता मान्छेहरू राजावादी भएका छन्? रविन्द्र मिश्र अहिले सबैभन्दा ठुलो राजावादी, युवराज घिमिरे अहिले सबैभन्दा ठुलो राजतन्त्रवादी, तपाईँ जस्तो अब दुर्गा प्रसाई अहिले सबैभन्दा ठुलो राजतन्त्रवादी, हिजो माओवादी र एमाले। जस्तो युवराज घिमिरे जसले बाबुराम भट्टराईको आर्टिकल दरबार हत्याकाण्ड आज भएको छ, अर्को दिन बाबुराम भट्टराईको आर्टिकल आएको छ, रेडिमेड आएको छ। त्यो कमल कोइरालाले पनि भन्नुभयो आखिर त्यो त रको डिजाइनमै लेखाइएको रहेछ, किनभने त्यो गिरिजालाई वाङचोक ज्ञानेन्द्रलाई वाङचोक र गिरिजालाई लेन्डुप भनेर लेखेको छ र दरबार हत्याकाण्डमा ज्ञानेन्द्रलाई दोषी देखाएर गएको छ, देशैभरि ज्ञानेन्द्र हत्यारा भन्ने त्यस मार्फत लग्यो। अहिले त्यो युवराज घिमिरे सबैभन्दा ठुलो राजतन्त्रवादी भएको छ, यो रविन्द्र मिश्र सबैभन्दा ठुलो राजतन्त्रवादी भएका छन्। मैले हिजो पनि मेरो सामाजिक सञ्जालमा सम्प्रेषण गरेको छु। उनले मनोज चौधरीको नाममा सुधीर शर्मा नेपाल म्यागजिनको सम्पादक हुँदाखेरि यो अन्धराष्ट्रवादीहरूले खाएको देश भनेर उनले देशका नेपाललाई भुटानी मोडलमा भारतको सुरक्षा छाताभित्र राख्नुपर्छ भनेर लेखेको लेख मैले हिजो सम्प्रेषण गरेको छु, हेर्नुहोला। आज त्यो रविन्द्र मिश्रलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ उपाध्यक्ष बनाइएको छ र उनी त्यही मिसनमा क्रियाशील छन्। र अब मैले अघि नै भने माओवादीको 10 वर्षको हिंसा त भारत, अमेरिका, नेपालको दरबार हत्याकाण्ड गर्ने गिरोह र यो सञ्जालसँग जोडिएको छ। त्यसकारण यो एउटै गिरोह हो। फेरि तपाईँहरूले यो एमालेलाई पनि योभन्दा बाहिर चाहिँ नहेर्नु होला। यो एमाले भन्ने यो पञ्चायतका सी क्लासका इन्टेलिजेन्स एजेन्सीका गुप्तचरहरूको गिरोह पनि ठ्याक्कै त्यही गिरोह हो। त्यो पनि काहीँ न काहीँ त्यो दरबार हत्याकाण्ड गराउने गिरोहसँग चाहिँ तपाईँको जोडिएको छ। यो एउटै गिरोह छ, यो एकै ठाउँ जोडिएका छन्। त्यसकारण यो पछिल्लो जो राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीचको भेट र रविन्द्रजीले सार्वजनिक गर्नुभएका धारणाहरू हुन्, त्यसलाई हामीले विपरीत रूपमा लिनु चाहिँ जरुरी छैन। अहिलेको मूल लडाइँ राजतन्त्र र गणतन्त्र पनि होइन, किन 2058 जेठ 19 को दरबार हत्याकाण्ड हुँदा राजतन्त्र थियो त। तपाईँको राजा आउँदैमा सबै समस्या हल हुने हो? यी राजावादी भन्नेहरू यो विषयमा कहिले पनि बोल्दैनन्। अनि गणतन्त्र आउँदाखेरि यहाँ सबै कायापलट हुने, अर्का गणतन्त्रवादी भन्नेहरू पनि सबै कुरा गणतन्त्र हो, एजेन्डाको कुरा गर्दैनन् यहाँ गणतन्त्रका कुरा गर्नेहरूले पनि, र राजाका कुरा गर्नेहरूले पनि एजेन्डाको कुरा चाहिँ गर्दैन। एक थरी सबै कुरा गणतन्त्र हो भन्ने, एक थरी सबै कुरा राजतन्त्र हो भन्ने। प्रश्न गणतन्त्र र राजतन्त्रको होइन। प्रश्न के हो भन्दाखेरि प्रश्न एजेन्डाको हो, हैन। प्रश्न हिन्दू राष्ट्र र राजतन्त्रको मात्रै होइन। हिन्दू राष्ट्र त 28 सालमा पनि थियो त। अब 28 सालमा सायद शिक्षा मन्त्री त्यति बेला अहिलेको हाम्रो केशरबहादुर विष्टजी हुनुहुन्थ्यो होला। यो नयाँ शिक्षाको योजनाकारमा केशरबहादुरजी, मोहम्मद मोहसिन जीहरू हुनुहुन्थ्यो। यसलाई योगी नारायणनाथले इसाई मुसाई र कसाईले ल्याएको शिक्षा हो, अब राजतन्त्र चाहिँ नेपालमा सकियो, अब यो कुनै न कुनै दिन यसको चाहिँ जग चाहिँ सिद्धियो भनेर त्यसको विरुद्ध योगी नारायणनाथले आन्दोलन गर्नुभयो। आन्दोलन गरिसकेपछि योगी नारायणनाथलाई जेलमा राखियो र जेलमा करेन्ट लगाइयो। वैदिक साम्यवाद योगी नारायणनाथ, पेशल कुमार निरौला र मैले सम्पादन गरेको पुस्तकमा त्यो योगी नारायणनाथले गोविन्द काफ्लेलाई लेखेको पत्र जो जेलमा करेन्ट लगाइएको थियो त्यो पत्र हामीले जस्ताको तस्तै प्रकाशित गरेका छौँ। मैले अघि नै भने त्यसपछि गुठी साट्ने बेच्ने कानुन ल्याइयो र सबैभन्दा धेरै धर्मान्तरण कहाँ भयो भन्दाखेरि जहाँ जहाँ पञ्चनेताहरूको जो गढ छ त्यो त्यो ठाउँमा भयो। जस्तो मकवानपुर कमल थापाको, सिन्धुपाल्चोक पशुपति शमशेर राणाको, धादिङ बुद्धिमान तामाङको, धनकुटा सूर्यबहादुर थापाको, यता गएर नुवाकोट डाक्टर प्रकाश चन्द्र लोहनीको। तपाईँ हेर्नुहोस्, जुन पञ्च नेताहरूको आधार क्षेत्र थियो त्यहाँ सबैभन्दा धेरै धर्मान्तरण भयो र त्यही जगबाट माओवादी हिंसा सुरु भयो। माओवादी हिंसा सुरु भयो। अब उनीहरूले बाहिर दिँदा उनीहरूको सबभन्दा सस्तो नारा भनेको राष्ट्रवादको नारा छ, हैन, नेसनालिटीको नारा चाहिँ उनीहरूले बाहिर दिँदा दिन्छन्, तर नेसनालिटीका त आधारहरू हुन्छन् नि, त्यसका मौलिकताका आधारहरू हुन्छन्, हैन, त्यसका जगहरू हुन्छन्। त्यो विषयमा यिनीहरू चाहिँ बोल्दैनन्, त्यो विषयमा यिनीहरू बोल्दैनन्। त्यसैले यो अहिलेको जो प्रचण्डजी र रविन्द्र मिश्रजीको भेटघाट हो, यो भेटघाट अनौठो भेटघाट होइन, हैन, यो त्यस्तो चाहिँ नयाँ भेटघाट होइन। मैले भने नि, माओवादी हिंसाको अवयवहरू पनि दरबार हत्याकाण्ड गराउने गिरोहसँग जोडिएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका अवयवहरू पनि त्यो गिरोहसँग जोडिएको छ, हैन, त्यो गिरोहसँग जोडिएको छ। र दोस्रो, प्रचण्डले हेटौँडा महाधिवेशनमा तत्कालीन ए नेकपा माओवादीको त्यो रेकर्डमा हेर्नुहोस्, हेटौँडामा महाधिवेशन भएको छ, प्रचण्डले सीमामा जन्मसङ्ग्रह भनेका छन् र त्यो प्रचण्डको हेटौँडा महाधिवेशनको सीमामा जन्मसङ्ग्रह रुक्माङ्गद कटवालले त्यति बेला जो 64 सालमा संविधान सभामा पेश गरेको हिन्दू राष्ट्र सङ्घीयता र यो गणतन्त्र, हैन, राजतन्त्र, हिन्दू राष्ट्र र सङ्घीयता, यसको जन्मसङ्ग्रह राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पनि यो एजेन्डा उहाँले उठाइरहनु भयो। अहिले उहाँको दस्तावेजमा छ कि छैन त्यो हेर्न बाँकी छ। त्यो जन्मसङ्ग्रह राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको, रविन्द्र मिश्र वरिष्ठ उपाध्यक्ष भएको राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको अहिलेको त्यो जन्मसङ्ग्रह, यो एउटै एजेन्डा हो र यो एजेन्डा भनेको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई सिक्किममा जसरी संविधान सभा मार्फत सिक्किम विलयपछि त्यो एजेन्डा अनुमोदन गर्नका निमित्त 1974 अप्रेल 14 मा त्यो जन्मसङ्ग्रह मार्फत अनुमोदन गरियो। त्यो अनुमोदन नेपालमा संविधान सभा मार्फत गरिएका अवैधानिक निर्णयहरू अनुमोदन नभएका हुनाले यो जन्मसङ्ग्रह मार्फत अनुमोदन गर्नका निमित्त यो एजेन्डामा प्रचण्डजी, लिङ्गदेनजी, कमल थापाजी, नेपालको सेना, यो सबै एकै ठाउँमा छ र माधव नेपालजीले पनि बेला बेलामा जन्मसङ्ग्रहको एजेन्डा योभन्दा अगाडि बोक्नु भएको छ र माधव नेपाल पनि जन्मसङ्ग्रहको एजेन्डामा एकै ठाउँ छन्। बरु जन्मसङ्ग्रहको एजेन्डा अहिलेको नेकपा एमाले बोकेको मैले देखेको छैन र सुनेको छैन, हैन, किनभने हामी बोल्दाखेरि कथ्यमा होइन तथ्यमा बोल्छौँ, हैन, त्यो छ। त्यसकारण एजेन्डागत रूपमा उहाँहरू मुकुन्डो जे जस्तो लगाए पनि एजेन्डागत रूपमा उहाँहरू एकै ठाउँ हुनुहुन्छ। त्यसैले एजेन्डागत रूपमा उहाँहरू एकै ठाउँ भएको हुनाले जस्तो कमल थापाजी पनि प्रचण्डजीको सरकारमा जानुभयो, राजेन्द्र लिङ्गदेनजी पनि प्रचण्डजीको सरकारमा जानुभयो। उहाँहरूको यो अहिलेको नारा भनेको एउटा स्टन्ट हो। त्यसले आम जनसमुदायले यसलाई बुझ्दाखेरि यसरी बुझ्नुपर्छ हो, योभन्दा अहिले उनीहरूले हामीमाथि खनिएलान्, हामीमाथि आलोचना गर्लान्, त्यो कुरा उनीहरूले गर्छन् नै। किन भन्दा हिजो बाइबल माओवाद लेख्दा पनि तपाईँको चाहिँ माओवादीहरू यस्तै गर्थे, किन तथ्य कुरा त्यसमा थियो, तथ्य कुरा त्यसमा थियो। र तपाईँहरूलाई अचम्म लाग्दा त्यो पुस्तक प्रकाशित गरेर पश्चिमाहरूको एउटा मिसनरीको हामीले भण्डाफोर गरिदिएपछि अब माओवादीका तलका बिचरा ती केटाकेटीले अब गाली गर्नु त स्वाभाविक हो, तर माओवादीका कुनै पनि साथीहरूले मलाई चाहिँ त्यस्तो धम्की सम्की चाहिँ दिनु भएन। तर मलाई राजावादी भन्नेहरूले चाहिँ धम्की दिए र ती अहिले पनि के भन्दा राजावादी अभियानमा लागेकै छन्, होइन? ती व्यक्ति राजावादी अभियानमा लागेका छन्। त्यस खालका व्यक्तिहरूले बरु मलाई तर्साउने धम्क्याउने चाहिँ प्रयत्न गरे, तर माओवादी काङ्ग्रेस एमालेबाट चाहिँ त्यो कार्य चाहिँ कहिले पनि भएन। त्यसकारण यो मेरो आफ्नो अनुभव पनि हो। सबैभन्दा खतरनाक भनेको अहिले यो राजा र राष्ट्रवादको रूपमा जो आएको यो गिरोह छ, यो दरबार हत्याकाण्डसँग जोडिएको यो गिरोह छ, यो सबैभन्दा नेपालको खतरनाक गिरोह हो, यो सबैभन्दा खतरनाक गिरोह हो। त्यसैले अब राजतन्त्र पुनर्स्थापना होइन, राजतन्त्र नेपाल एकीकरणको लिगेसीमा, नेपाल एकीकरणको हिन्दुत्वको जगमा राजतन्त्रको व्यवस्थापन हो। अब यहाँ भन्छन् राजा आएपछि सबै हल हुन्छ। राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको होइन, राजा हुँदै राजा महेन्द्रको हत्या भएको होइन। त्यो घेराबाट राजतन्त्र पुनर्स्थापना गर्नु भनेको नेपालमा दोस्रो भ्याटिकन पुनर्स्थापना गर्नु। त्यसैले मैले पटक पटक भनेको छु, राजतन्त्रको व्यवस्थापन हो, नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन हो, त्यो विवादमा ल्याएर होइन। नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन भनेको विवादमा ल्याउने कुरा होइन, त्यो विवादमा नल्याइकन गर्ने व्यवस्थापन हो। हिन्दुत्वको प्रश्न पनि के हो भन्दा नेपाल एकीकरणको जगको हिन्दुत्व हो। यो आरएसएस, इस्कोन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, यो सडकमा चाहिँ के भन्दा मादल बजाउँदै हिँड्ने चाहिँ तपाईँको चाहिँ यो जो यो नर्तकीका तालले चाहिँ यो सडकमा चाहिँ एक थरी जगल्टा फिजाउँदै हिँडेर चाहिँ यो हल्ला गर्दै हिँड्ने खालको चाहिँ के हो यो होइन। यो नेपाल एकीकरणको जगको होइन। कुन जगमा नेपाल एकीकरण भएको थियो त्यो जगको हिन्दुत्व जो पृथ्वीनारायण शाहले भन्नुभएको छ, नेपाल त असल हिन्दुस्तान रहेछ, आफ्ना कुला धर्म नछोड्नु, आफ्नो कुल र मूलको धर्म चाहिँ नछोड्नु। तपाईँ इस्कोनतिर नलाग्नुहोस्, तपाईँ चर्चतिर नलाग्नुहोस्, तपाईँ साईबाबातिर नलाग्नुहोस्। तपाईँका पुर्खाहरूले जुन धर्म र संस्कार संस्कृति मान्नुभएको छ तपाईँको त्यही धर्म मान्नुहोस्, होइन? यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा पनि छ, होइन? त्यसैले यहाँ राजाको कुनै बात छैन, त्यही पृथ्वीनारायण शाहको दिव्य उपदेश नै नेपालको मार्ग भावी कार्यदिशा हो, मार्गदर्शन हो। त्यसकारण यो राजावादी भन्ने फट्टी चोरहरूदेखि यो सबैभन्दा बढी जोगिनु जरुरी छ। किनभने तपाईँ ठ्याक्कै देखिएको बदमाससँग त तपाईँ जोगिनुहुन्छ। जस्तो सीतालाई हरण गर्न त रावण साधुको भेषमा, रावणकै भेषमा आएको भए त सीतालाई हरण गर्न सक्दैन थियो नि। त्यसकारण यहाँका वास्तविक वैदिक सनातनीहरूलाई समाप्त गर्नका निमित्त लागेको यो गिरोह हो राप्रपा भनेको। अब किन भन्दा माओवादी काङ्ग्रेस एमाले भनेको देखिएका छन्, उनीहरू रावणकै रूपमा छन्। हामी त त्यो माओवादी काङ्ग्रेस एमालेसँग त्यति डराउनु चाहिँ पर्दैन, किन भन्दा त्यहाँभित्रका साथीहरूसँग यो हाम्रा नेताहरूले चाहिँ गल्ती गरे, अब तपाईँहरूले उठाएको कुरा त ठिकै हो भन्छन् त्यहाँभित्र बस्ने साथीहरू। तर यो अहिले राजावादी र राष्ट्रवादी आवरणमा जो आएको छ, यो भनेको रावणको आवरणमा आएको, साधु बनेर आएको हरण गर्न। त्यसकारण यो खतरनाक छ, होइन? उनीहरूले काङ्ग्रेस एमाले माओवादीले हामी रावणै हौँ भनेका छन्, होइन? उनीहरूले हामी चाहिँ साधु हौँ भनेका छन्। तर यो राप्रपा या अहिलेका राजावादी र राष्ट्रवादी भन्ने यो जुन गिरोह छ, यसले त आफूलाई के भनेको छ भन्दा आफूलाई साधु देखाउँदै आएको छ। आफूलाई साधु देखाउँछ, अगाडि कसलाई लगाउँछ भन्दा पास्टर बिना लामालाई लगाउँछ। एउटा त्यो बाँसबारीमा त्यो भरत केशर सिंहहरूले नेतृत्व गरेको विश्व हिन्दू महासङ्घ भन्ने छ, त्यसले अगाडि कसलाई लगाउँछ भन्दा डाक्टर केबी रोकालाई लगाउँछ। माओवादी हिंसालाई सहयोग गर्ने तिनै केबी रोकाए थिए। त्यसकारण यो केबी रोकाए, रविन्द्र मिश्र र प्रचण्डजीहरूको नसो र जरो एकै ठाउँ छ। हेर्नुहोस् है, यिनीहरूको एउटै जग हो र एउटै जगबाट सञ्चालित हुन्छ, तर यिनीहरूको जरो भनेको दरबार हत्याकाण्ड गर्ने गिरोहसँग छ। त्यसकारण यो भेट नौलो होइन। र मैले फेरि पनि तपाईँलाई भने, फेरि पनि यो सबै काङ्ग्रेस एमाले माओवादी लगायत यो मिसनरीसँग नजोडिएका नेतृत्व बाहेकका देशका देशभक्त, जनतान्त्रिक र प्रगतिशील र प्रजातान्त्रिक राष्ट्रवादी नेतृत्वले के हेक्का राख्नुहोस् भने राजतन्त्रको व्यवस्थापन हो, पुनर्स्थापना होइन है, राजतन्त्रको व्यवस्थापन हो।
फेरि तपाईँहरूले भने जस्तो गणतन्त्र पनि सबै कुरा होइन। गणतन्त्र त सिक्किममा पनि त आएको थियो नि, गणतन्त्र अफगानिस्तानमा पनि आएको छ, गणतन्त्र काश्मीरमा पनि आएको छ, गणतन्त्र कम्बोडियामा पनि आएको। त्यसैले गणतन्त्र मात्रै सबै पनि होइन र राजतन्त्र मात्रै सबै कुरा होइन। राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको थियो नि त। त्यसैले दरबार हत्याकाण्ड गराउने, माओवादी हिंसा चलाउने र यो राप्रपा नामको जो गिरोह चलाउने, यो गिरोहको केन्द्रबाट राजतन्त्रको पुनर्स्थापना होइन, राजतन्त्रको व्यवस्थापन हो। त्यो नेपाल एकीकरणको जगमा राजतन्त्रको व्यवस्थापन। त्यसैले एजेन्डागत रूपमा राप्रपा माओवादी, मैले अघि नै भने, मैले माधव नेपालहरू यिनीहरूमा चाहिँ के भन्दा जस्तो काङ्ग्रेस, किनभने काङ्ग्रेसको पनि शशाङ्क कोइरालाले जहिले पनि उनले हिन्दू राष्ट्र राजतन्त्रको जन्मसङ्ग्रहको एजेन्डा शशाङ्क कोइरालाले उठाइरहेका छन्। त्यो कुरा शङ्कर भण्डारीहरूले पनि उठाइरहेका हुन्छन्। तर अहिलेको एमालेभित्र मैले जन्मसङ्ग्रहको एजेन्डा चाहिँ उठाएको चाहिँ सुने पनि छैन। त्यसो भएको हुनाले जन्मसङ्ग्रहको एजेन्डाको हकमा फेरि अरू एजेन्डामा एमालेसँगको, एमाले पनि त्यही गिरोह हो, पञ्चायतको सिक्लास जासुसहरूको गिरोह। अरू एजेन्डामा एमालेको आफ्नो होला, हामी अरू एजेन्डामा एमालेसँगको लडाइँ आफ्नो ठाउँमा छ, तर जन्मसङ्ग्रहको एजेन्डा एमाले पार्टी, अहिलेको एमाले पार्टीको नेतृत्वबाट उठेको मैले चाहिँ देखेको छैन। र प्रचण्ड हुन्, रविन्द्र मिश्र हुन्, राजेन्द्र लिङ्गदेन हुन्, कमल थापा हुन् या रुक्मङ्गत कटवालले पेश गरेको जन्मसङ्ग्रहको एजेन्डा जो संविधान सभामा सुरक्षित छ, सेना होस्, किनभने कटवालले प्रधान सेनापतिको तर्फबाट पेश गरेका हुन्, त्यसकारण त्यो सेनासँग जोडिन्छ। कटवाल एउटा स्वतन्त्र व्यक्तित्व होइन, उसले राजतन्त्र, हिन्दू राष्ट्र र सङ्घीयताको जन्मसङ्ग्रह भनेर त संविधान सभामा पेश गरेको छ। त्यसकारण सेना यो एकै ठाउँ छ, यो बुझिराख्नु होला, यो एकै ठाउँ छ। र यिनीहरूले अमेरिकन मोडलको अर्को, किनभने अब यो शेरबहादुर र ओलीले पनि धान्न सक्दैनन् अमेरिकनहरूको इन्ट्रेस्ट भन्ने कुरा उनीहरूले बुझिसकेका छन्। अहिले अमेरिकामा ओलीमाथि अमेरिकनहरूको यति दलाली गर्दा गर्दै पनि ओली र आर्जुमाथि जुन खालको अमेरिकामा त्यहाँका जनसमुदायबाट अपमानित गराइयो, यिनीहरूको औचित्य सकिएको छ भन्ने कुरा हो, हैन। र त्यसकारण पश्चिमाहरूले यहाँ, किनभने यो पार्टीहरूबाट धानिँदैन भन्ने कुरा पश्चिमाहरूले चाहिँ के भन्दा बुझिसकेको हुनाले, किनभने जस्तो उनीहरूले यो एउटा छदम एजेन्डा मार्फत नेपाललाई युक्रेनमा जस्तो एउटा सैन्य बेस निर्माण गर्न खोजिरहेका छन्। किनभने नेपालको सेना भनेको त दरबार हत्याकाण्डको सुरक्षा जिम्मा नलिएको सेना हो र माओवादी हिंसा भनेको पनि त्यही सेनासँग जोडिएको छ र यो अहिलेका कथित राप्रपा भन्नेहरू पनि त्यसैसँग जोडिएका छन् र काङ्ग्रेसभित्रको अहिलेका यी नयाँ युवा नेताहरू भन्ने पनि त्यहीँ जोडिएका छन्। एजेन्डागत रूपमा त यिनीहरू सबै एकै ठाउँ छन्। त्यसैले त्यहाँ लैजाने एउटा तपाईँको जुन एक्टिभिटी अन्तर्गतको रविन्द्रजी र प्रचण्डजीको भेट हो। त्यसैले यो अब राप्रपाको महाधिवेशनमा त प्रचण्डजीले भन्नुभएको थियो राप्रपाको र मेरो त गोत्र एउटै हो भनेर, होइन। अनि त्यसपछि सिपीजीले त्यसको राम्ररी झेको झारेपछि, होइन, प्रचण्डजीको त्यहाँको त्यति बेलाको आक्रोश त्यो हेर्न लायकको थियो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशन पनि भन्नुभएको थियो हाम्रो गोत्र एउटै हो भनेर। त्यसैले रविन्द्रजी र प्रचण्डजी भेट हुनुभयो, एउटै गोत्रका भेट हुनुभयो। त्यसमा के तपाईँको चाहिँ नयाँ नयाँ कुरा त यो त केही पनि होइन। त्यसैले यो अहिलेको जो रबिन्द्र प्रचण्ड भेट हो, यो भेट एउटै सगोत्रीहरूको भेट हो र एउटाले आफूलाई गणतन्त्रको मसिया भन्छ र अर्कोले आफूलाई राजतन्त्रको मसिया भन्छ, तर दुइटैले जन्मसङ्ग्रहको एजेन्डा भित्र चाहिँ के भन्दा अमेरिकनहरूले बकाइदिएको जन्मसङ्ग्रहको एजेन्डा दुइटैले राखेका छन् भित्र, होइन। र त्यो एजेन्डा काङ्ग्रेसका शशाङ्क कोइरालादेखि आफूलाई हिन्दू राष्ट्रको एजेन्डा काङ्ग्रेसभित्र उठाएको भन्ने खुमबहादुर खड्काको लिगेसीबाट आएका शङ्कर भण्डारी, जसको पास्टर लोकराज भण्डारीसँगको सम्बन्ध छ र उनले सबै सूचना त्यहाँ पुर्याउँछन्। त्यसैले त्यो पश्चिमा एजेन्डा यसरी बोकिएको छ र यो अहिलेको प्रचण्ड र रविन्द्र मिश्रको भेट पनि ती पश्चिमा एजेन्डा मार्फत, अब किन भन्दा हामीले धान्न सकिएन, किन भन्दा एउटा देखाउने ठाउँ चाहिँ चाहियो भनेर पश्चिमा प्लेटफर्म मार्फतै राजतन्त्रको ब्यानरलाई प्रयोग गर्ने तपाईँको के भन्दा अमेरिकनहरूको सुनियोजित रणनीति अन्तर्गतको एउटा भेटघाट हो र यसलाई हामीले यसरी नै बुझ्नुपर्दछ।